पूर्वी नेपालको एउटा हिल स्टेसन जहाँ छिनछिनमै हावा चल्ने, छिनछिनमै बादल कुद्ने, हिमाल, पहाड अनि तराई एकैसाथ देख्न सकिने।
हेलो, नमस्ते एभ्रिवान। आज चाहिँ हामी एकदमै तराईमा गर्मी भएर चाहिँ भेडेटार जान लाग्दैछौँ। मेरो साथमा हुनुहुन्छ समीर भाइ। अनि यहाँको टेम्परेचर अहिले मेबी अराउन्ड 35-36 होला होइन। अनि एकदमै गर्मी भयो र आज धेरै पनि भयो भेडेटार नगएको, जाउँ न त भनेर भाइलाई रिक्वेस्ट गरेर चाहिँ अब हामी आज भेडेटारको यात्रा गर्दैछौँ र बाँकी कुरो चाहिँ बाटो हुँदै तपाईँहरूलाई भेडेटारसम्मको आजको भिडियोहरू देखाउँछौँ।
इटहरी चोकतर्फबाट उत्तरतर्फ भर्खरै नवनिर्मित कालोपत्रे सडक प्रयोग गरी कोशी राजमार्ग हुँदै हामी धरानतर्फ प्रस्थान गर्दैछौँ। महत्त्वपूर्ण धार्मिक क्षेत्रले घेरिएको आधुनिक सहर हो धरान। धार्मिकता, आधुनिकता अनि सभ्यताको केन्द्र हो धरान। कला, संस्कृति, निस्वार्थ माया अनि लाहुरेहरूको सहर हो धरान। समुद्र सतहबाट 1420 मिटर उचाइमा अवस्थित भेडेटार धरानदेखि 16 किलोमिटर नागबेली सडक हुँदै पुग्न सकिन्छ। पूर्वकै पर्यटकहरूका लागि मुख्य गन्तव्यका रूपमा रहेको भेडेटार बाह्रैमासे आन्तरिक र बाह्य पर्यटकहरूको भिड लाग्ने गरेको छ। पहाडी श्रृङ्खला मकालु, मनास्लु, लोत्से र कुम्भकर्ण हिमालको दृश्यावलोकन पनि यहाँबाट गर्न सकिन्छ। नेपालको पूर्वी क्षेत्र भ्रमणमा आउनेहरू भेडेटार नपुगी फिरे उनीहरूको यात्रा अधुरो मानिन्छ।
Welcome to Bhedetar. अघि भर्खरै हामी आउँदाखेरि यहाँनिर चाहिँ घाम लागिरहेको थियो होइन। अहिले यहाँ हुस्सु लागेको छ, पानी पर्दैछ। यहाँ तपाईँहरू आफै देख्न सक्नुहुन्छ अहिलेको भिडियो र अहिलेको भिडियो। अहिले हुस्सु लागेको छ, चिसो अनुभव भइरहेछ यहाँनिर। भर्खरै सञ्चालनमा आएको स्काई वाकतर्फ हामी लाग्दैछौँ। भेडेटार भन्ने बित्तिकै आफैमा एउटा धेरै त्यहाँनिर पाथिभराको मन्दिरदेखि लिएर नाम्चेदेखि लिएर होइन, यहाँ चाहिँ छोटो डेस्टिनेसनहरू चाहिँ एकदम राम्रो राम्रो डेस्टिनेसन धेरै छ। यो स्काई वाक चाहिँ भर्खर खुलेको हो र एकचोटि स्काई वाकतर्फ लागौँ भन्ने हाम्रो चाहना आज चाहिँ।
सार्वजनिक निजी साझेदारी मोडलमा निर्माण गरिएको स्काई टावरले 3 गुणा ज्यादा पर्यटक आकर्षण गर्ने बताइएको छ। सम्झौता अनुसार 25 वर्षपछि कम्पनीले उक्त भौतिक सम्पत्ति सरकारलाई बुझाउनु पर्नेछ।
समीर ब्रोलाई चाहिँ स्कुटी पार्किङ गर्नु दिएन भनेर बिच्किरहेछ होइन। के भयो अरे भाइ?
दोकान अगाडि पार्किङ
अनि
उतापट्टि गएर पार्किङ गरेर।
ओखरे डाँडा, नाम्चे, पाथिभरा मन्दिर, नमस्ते झरना, राजारानी लगायत भेडेटार वरपर घुम्ने प्रमुख गन्तव्यहरू हुन्।
भेडेटार आएर चाहिँ अलिकति पहाडको सागसब्जी, खोर्सानी, फलफुलहरू अनि यहाँको चाहिँ एकदम प्रचलित धनकुटे बिस्कुट होइन, यो ठाउँ पनि धनकुटा जिल्लामा पर्छ। अनि यहाँबाट त अब केही कोसेली त घरको लागि लानै पर्यो। अब के लाने भनेर म यसो हेर्दैछु।
यहाँको पर्यटन प्रवर्धनले नजिकका गाउँठाउँका उत्पादनलाई बजारीकरण गर्न निकै सहज भएको छ।
हामी बिहान घरबाट हिँड्दा चाहिँ निकै घाम थियो, गर्मी थियो। गर्मी छल्नको लागि हामी यहाँ आएको थियौँ र यहाँ पानीले भिजेर चाहिँ मैले सर्ट पनि फेर्नु पर्यो होइन। अनि यहाँ चाहिँ एकैछिनमा पानी पर्ने, एकैछिनमा हुस्सु लाग्ने र एकैछिनमा घाम लाग्ने, तिनवटा टेम्परेचर होइन, फरक फरक टेम्परेचर देख्न पाइन्छ। र यहाँ आउँदाखेरि चाहिँ कस्तो भने पहाड पनि होइन, हिमाल पनि होइन, ठिक्क बिचमा आए जस्तो फिल हुन्छ। एकदमै शीतल र एकदम मनमोहक दृश्य देख्न सक्छौँ। पछाडि ब्याकग्राउन्डमा हुस्सु यस्तो डर लागेको छ होइन, हामीले खिचेको भन्दा पछाडि हेर्न चाहिँ अझ बेस्ट देखिन्छ।
मनुष्य चोला मरिजानेलाई बित्दैन जिन्दगी गरी खानेलाई, बित्दैन जिन्दगी गरी खाने।